मेरो घर जग्गा मेरो कुनै निशानी प्रमाणै केही छैन, केही पनि छैन मलाई।
के पनि छैन।
अनि त्यो छैन भने यहाँ पाइन्छ भनेर अनि म आएको आज। मेरो केही छैन बाबु।
नरुनुहोस् आमा, यो सरकारले गर्छु भनेको छ नि त।
एउटा छोरा छ,
जस्तै जग्गा जमिन नभएको मान्छेलाई त दिन्छु भनेको छ नि सरकारले।
छँदै छैन, मेरो केही पनि छैन। एउटा छोरा छ, त्यो दिमाग बेला बेला कुट्छ मलाई, त्यहीसँग बस्छु।
काहीँ काहीँ घरको कामहरू गरेर खान्थेँ है। त्यही पनि अब छैन, एकल महिला हो म।
कोही छैन तपाईँको?
माओवादी आएनन् कि काङ्ग्रेस आएन कि एमाले आएन कि सबै नेतै नेता, यी भुसुन्डी नेताहरू सबै आए। पाएसम्म सबैले बिचरा गरिबलाई नै ठगे ठग्न चाहिँ।
दिदी रुन रुन लाग्नु भयो त।
रुन मन लाग्छ के गर्नु त, रुन मन लाग्छ के गर्नु त। त्यत्रो के अरे घर त्यस्तो भयो भने चाहिँ त रुन मन लाग्दैन त, बस्ने ठाउँ छैन के गर्नु। मेरो त 9 लाखमा किनेको,
होला।
त्यतिखेर जग्गा त्यतिखेर किनेको। अनि बनाएको त मैले के अरे 4 कोठा बनाएको, अनि माथि 4 कोठा तल 4 कोठा।
सामान चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। हिजोको त्यो रैसै भएको सामान थुपारिरहेको छ। अब सबैको लैसक्यो, म मात्रै छ। अब भरेदेखि त म एक्लै त्यहाँ सामान रोकिन बस्छ, चोर पनि आउँछ, ट्यापे पनि आउँछ।
800-900 परिवारले हामी भूमिहीन छौँ, सुकुम्बासी छौँ, हामीलाई व्यवस्थित बसोबास अर्थात् जग्गा जमिन दिएर हामीलाई स्थापित गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भन्ने माग गरिरहनु भएको छ।
म के भन्छु भने म असली सुकुम्बासी निक्ल्यो भने मलाई बस्ने ठाउँ देऊ, यदि म होइन भने म जान्छु।
भनिन्छ नि सास छौन्जेल आस हो। बागमती, विष्णुमती, मनोहरा लगायतका विभिन्न स्थानबाट, गैरी गाउँ लगायतका विभिन्न स्थानबाट भूमिहीन सुकुम्बासीका नाममा बसोबास गरिरहेका व्यक्तिहरूलाई त्यहाँबाट हटाउने काम यो सरकारले गरेको छ। र यो त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाभित्र एउटा सेल्टर बनाएर यहाँ नाम पहिचान गर्ने, नाम दर्ता गर्ने काम पनि यति बेला भइरहेको छ। काठमाडौँ महानगरपालिकाको टोली रहेको छ एउटा भने यहाँ बागमती सभ्यता एकीकृत विकास समितिको एउटा टोली छ। सँगसँगै काठमाडौँ उपत्यका विकास प्राधिकरणको तीनवटा निकायले संयुक्त रूपमा यहाँ यो भूमिहीन सुकुम्बासी दाबी गरेका बस्तीबाट आउनेहरूको नाम दर्ता धमाधम गरिरहेको छ र उहाँहरूमा एक खालको यो सरकारसँग निकै ठुलो आशा पनि रहेको छ। सरकारले खोला कोरिडोरको जुन बागमती, मनोहरा, विष्णुमती सँगसँगै अन्य बल्खु क्षेत्रमा पनि अब त्यो अतिक्रमित बस्ती हटाउने काम चाहिँ सरकारले क्रमशः गरिरहेको छ र उहाँहरू धेरैले यो सरकारसँग, बालेन सरकारसँग आशा पनि गर्नुभएको छ र सास छौन्जेल आश हुन्छ भने चाहिँ उहाँहरूलाई अब सरकारले यो जुन नाम दर्ता गरिरहेको छ, हाम्रो विवरण टिपिरहेको छ, वास्तविक भूमिहीन सुकुम्बासीहरूको छानबिन होस् र जसले ती सार्वजनिक प्रति जग्गा, खुला अवकाश जग्गा कब्जा गरेर भूमिहीन सुकुम्बासी जस्ता हामीहरू जस्ता परिवारको नाममा कमाउ धन्दा चलाएका थिए उनीहरूमाथि पनि छानबिन होस् र घाँस बाँस कपासको व्यवस्था राज्यले गरोस् भन्ने आश गर्नुभएको छ। र बालेन शाह नेतृत्वको यो सरकारसँग उहाँहरू आशावादी पनि हुनुहुन्छ। यो सरकारले सबैमाथि छानबिन गरेर हामी जस्ता भूमिहीन सुकुम्बासी जुन भूमि मान्छेहरूलाई चाहिँ एउटा घाँसबास कपासको व्यवस्थापन गर्नुपर्छ भन्ने आशा पनि उहाँहरूले व्यक्त गरिरहनु भएको छ। सरकारसँग धेरै नै आशावादी हुनुहुन्छ।
मेरो घर जग्गा मेरो कुनै निशानी प्रमाणै केही छैन, केही पनि छैन मलाई।
के पनि छैन।
अनि त्यो छैन भने यहाँ पाइन्छ भनेर अनि म आएको आज। मेरो केही छैन बाबु।
नरुनुहोस् आमा, यो सरकारले गर्छु भनेको छ नि त।
एउटा छोरा छ,
जस्तै जग्गा जमिन नभएको मान्छेलाई त दिन्छु भनेको छ नि सरकारले।
छँदै छैन, मेरो केही पनि छैन। एउटा छोरा छ, त्यो दिमाग बेला बेला कुट्छ मलाई, त्यहीसँग बस्छु, केही काम गर्दैन। अब यसो पशुपतितिर जान्छु, यताउति जान्छु, लिएर आउँछु केही, अनि खानिदिन्छु, उ गर्छु। साह्रै दुःख छ मेरो, सत्य घटना चाहिँ मेरो छ।
यो सरकारसँग आश त छ नि, के गर्ला
मलाई आश भएर त आएको म, अनि मलाई त पुरै आश छ उहाँको। उहाँको मन पनि कमल हो, उहाँ एकदम भगवान् जस्तो लाग्छ मलाई। अनि उहाँ मान्छे अहिले होइन, मलाई पहिल्यैदेखि नै मेरो एउटा साथी, हजुर मेयर हुँदा हो।
मेयर हुँदा।
अनि यो बाटोमा कम थियो, कम फोहोर थियो, यो बाटो कति सफा छ अहिले। हरेक कुरा उहाँको मलाई चित्त बुझ्छ ल, हरेक कुरा। उहाँ अहिले मन्त्री भएर होइन कि मेयर हुँदै उहाँलाई मलाई साह्रै चित्त बुझेको। उहाँले केही गर्छिन्छ भन्ने कुरा मेरो आत्माले ऊ गरेर उहाँलाई भेट्नु मलाई अहिले हो र मलाई धेरै अगाडिदेखि इच्छा छ।
अब म कसरी भेट्ने?
अब के हो त आमाको प्रधानमन्त्री बालेन शाहसँग आश? यहाँ आउनु भएको छ नाम दर्ता गर्न सुकुम्बासी भूमिहीनको लागि, के हो आश?
हजुर हजुर, आज त्यही हो, उहाँलाई जय जय होस्, धन्यवाद छ मेरो है।
प्रधानमन्त्री बालेन शाहलाई के भन्नुहुन्छ?
उहाँले मलाई भने मलाई एउटा कोठा भए पनि, मलाई जे भए पनि जग्गा कोठा मलाई मिलाइदिएर म आज भोलि नै उ गरेर बस्न पाएदेखि हुन्थ्यो। मैले त्यो भाडा तिर्नै नसक्ने भइसकेँ।
कहाँबाट आउनुभयो आमा?
ए मनोहराबाट हजुर, मनोहराबाट हो हजुर, उता मनोहराबाट हो।
हजुर, मनोहराबाट। कति वर्ष भएको थियो आमा त्यहाँ बस्नुभएको?
त्यहाँ बसेको चाहिँ पहिले खोल्दैदेखि हो, कति वर्ष भयो बिर्सेँ, पहिले सुरुकैदेखि हो अलिअलि त्यति भयो होला कि कति भयो त्यहाँ।
सुरुदेखि 20-25 वर्ष भयो।
म एकल महिला हुँ, त्यस्तै छ, केही छैन मेरो। अनि अब हेर्ने त्यस्तै छ, हेर्ने मान्छे पनि छैन। त्यही यसो बसेर यसो काम गरेर अलिअलि काहीँ काहीँ घरको कामहरू गरेर खान्थेँ है। त्यही पनि अब छैन, एकल महिला हो म, अनि एक्लै हो हजुर।
कोही छैन तपाईँको? अनि आँसु टिलपिल भएको छ आँखामा, दुःख लागिरहेछ बसेको ठाउँ छोड्नु पर्दा?
दुःख लागिरहेछ अब कति, अब थोत्रे मात्रै हो भने कति झिक्यो कति झिकेन, कहाँ लानु, साथीकोमा भारी थुपारेको छ, अलि माथि चिनजान साथीकोमा, त्यस्तै छ अब।
यो लाइन तपाईहरुले देखिरहनु भएको छ, काठमाडौँको विभिन्न क्षेत्रमा भूमिहीन सुकुम्बासी भन्दै बसोबास गर्दै आइरहनु भएको मानिसहरूको लाइन हो। अब उहाँहरू यहाँ दशरथ रङ्गशालामा आउनुभएको छ आफ्नो नाम दर्ता गर्न कि बालेन सरकारले घाँस, बाँस र कपासको व्यवस्था गरिदिनुहुन्छ भन्ने आश लिएर आउनुभएको छ। हामी केहीसँग कुरा गर्नेछौँ, आउनुहोस्। हजुर चाहिँ यहाँनिर मनोराबाट आउनुभएको हो?
मनोहराबाट आएको।
हजुर। अनि हजुरको स्थायी ठेगाना चाहिँ कहाँ हो? कहाँबाट आउनुभएको थियो पहिला चाहिँ?
पहिला हाम्रो पुर्ख्यौली घर चाहिँ यता के अरे पाँचथर भनेको छ।
ए उता पाँचथरबाट आउनुभएको। भनेपछि उता तपाईँको जग्गा जमिन केही छैन?
मेरो छैन।
अनि भनेपछि हजुरहरू यहाँ कति वर्षदेखि बसिरहनु भएको छ?
म बसेको त त्यही लगभग 20-21 वर्ष भयो।
भयो है।
हजुर
भनेपछि हजुरको घरमा डोजर चल्यो।
चल्यो, स्काइभेटर हानिदियो।
भनेपछि अब बालेन सरकारसँग चाहिँ तपाईँको माग के छ? तपाईँले के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
म के भन्छु भने म अस्ति सुकुम्बासी निक्ल्यो भने मलाई बस्ने ठाउँ देऊ, यदि म होइन भने म जान्छु।
फर्म भर्न आउनुभएको है?
अँ।
अनि हजुर के को फर्म भर्न आउनुभएको आमा?
यो हाम्रै बस्तीमा उठायो, त्यही भएर जोत्न आयो उसमा।
भनेपछि हजुरको घरमा डोजर चल्यो र बालेन सरकारसँग चाहिँ हजुरको माग के छ, के भन्न चाहनुहुन्छ?
जोता चलायो। हामीलाई 10-15 दिन दे मेद दियो भने, 10 दिन नदिए पनि एक हप्ता मेद दियो भने त हाम्रो सामान ओसार्न पाउँथ्यो, के व्यवस्था गर्थ्यो होला।
हजुर पाइन्थ्यो।
81 अब डोजर जोत्न आइसक्यो, त्यही भएर हामीलाई सामान पनि ओसार्न पाएन। बसोबासको हामीलाई बिजोग भयो। अहिले सामानहरू पानीले भिज्यो, हाम्रो बालबच्चालाई केही गर्न पाएन। खाना 3 दिन भइसक्यो हामी खाना खान पाएको छैन।
भनेपछि 3 दिन भइसक्यो खाना खानु भएको छैन।
आकी पनि चाउचाउ एउटा खाएर आयो बस्तीभन्दा।
अब यहाँनिर चाहिँ आश बोकेरै आउनु भएको होला नि त तपाईँ नाम दर्ता गर्न।
हजुर, अलिकति सरकारले हेर्छ कि भनेर अब
भनेपछि यो बालेन सरकारसँग तपाईँको पूर्ण विश्वास छ।
पूर्ण विश्वास त छ।
आफू बसिरहेको ठाउँमा डोजर चलेर विस्थापित हुँदा चिन्ता बढिरहेछ के हो बुवा?
मेरो फेरि छोरा नि, अब छोरा नि अस्ति 2 दिन 3 दिन मात्रै भएको छ कि, अनि त्यो झुन्डेर मरेको त्यस्तो फेरि टेन्सनहरू छ कि।
एकदम चिन्तामा।
फेरि त्यो माथि घर पनि भत्काइदियो, बस्ने ठाउँ नि। फेरि आमा बुवा नि फेरि त्यस्तो अपाङ्ग छ, आमा पनि फेरि बा मुटु रोगी छ, त्यस्तरी घर बस्ने ठाउँ पनि भत्काइदियो। माथि गाउँमा जाउँ भने फेरि बारी घर छैन, अनि साह्रै बिजोग भयो कि त्यो।
व्यवस्थित बसोबासको आश बोकेर यो सरकारले भूमिहीन सुकुम्बासी हामी जस्ता दुखी पीडितहरूलाई हेर्छ, न्याय गर्छ भन्ने एउटा आश बोकेर, विश्वास बोकेर उहाँहरू यसरी लामबद्ध भएर आउनुभएको छ, नाम दर्ता गरिरहनु भएको छ। आज मात्रै पनि यो 4 बजेसम्म नै 300 बढी घर परिवारले यहाँ आफ्नो नाम दर्ता गर्नुभएको छ। आज समग्रमा यो 12 गते, 13 गते र आज 14 गतेसम्मको यो हिसाब गर्दा झन्डै झन्डै 800-900 परिवारले हामी भूमिहीन छौँ, सुकुम्बासी छौँ, हामीलाई व्यवस्थित बसोबास अर्थात् जग्गा जमिन दिएर हामीलाई स्थापित गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भन्ने माग गरिरहनु।
अब एक्कासी यस्तो हुन्छ भनेर थाहा थिएन। जे होस् छैन मेरो त।
तपाईँको चाहिँ अन्त जग्गा जमिन छ कि छैन?
कहीँ छैन।
म त एक्लै हो, एक्लै कमाउने एक्लै बस्ने, त्यति हो। बस्ने ठाउँ मात्रै हुन्छ कि भन्ने आश थियो, अब त्यो पनि यस्तै भयो। अब अझै पनि आश त मरेको छैन,
भनेपछि सरकारले त जग्गा जमिनै नहुनेलाई त भूमिहीनलाई त गर्छौँ हामी भनिरहेछ नि, आशा त छ नि तपाईँलाई यो सरकारसँग?
त्यही आशा छ, त्यही आशा छ। अब केही गर्नुहुन्छ भन्ने आशा छ। अब भोलि अहिलेभन्दा पछि झन् राम्रो हुन्छ कि भन्ने अब आशा जागेको छ, त्यही हो। अब
जस्तै तपाईँ त्यहाँ बस्दै गर्दा तपाईँले देख्नु भएको थियो होला नि त, त्यो जग्गाकै किनबेच हुने, भाडामा लगाउने, आफू चाहिँ पक्की घरमा बस्ने।
खुद देखेको त अब हामीलाई थाहा हुँदैन, सुनेको चाहिँ हो। अब किनेको छ अरे, बेचेको छ अरे भन्ने कुरो चाहिँ अब सुनेको मात्रै हो, खुद आँखाले चाहिँ अब देखेको छैन, त्यही हो बस।
यहाँ यो सरकारले केही गर्छ, हामी जग्गा जमिन नभएका भूमिहीनहरूलाई चाहिँ घाँसबास कपासको व्यवस्थापन गर्छ भन्ने आश ती भूमिहीन सुकुम्बासी दाबी गरेका ती बस्तीबाट बसोबास गर्नेहरूमा छ। र झन्डै 300 हाराहारीले यहाँ आफ्नो नाम पनि दर्ता गराउनु भएको छ। 300 परिवारले यहाँ नाम दर्ता गराएर सरकारले भूमिहीन सुकुम्बासी जग्गा जमिन नभएकाहरूलाई केही घाँसबास कपासको व्यवस्थापन गरिदिन्छ भन्ने आश बोकेर यसरी यहाँ लाइन लागिरहनु भएको छ। यहाँ निकै लामो लाइन छ। यो लाइन विगत 3 दिनदेखि बागमतीको जुन थापाथली बस्तीमा डोजर चल्यो त्यो दिनदेखि आजसम्म यहाँ यसरी नाम दर्ता गराउने लाइन लागिरहेको छ। र उहाँहरू यो सरकारले हामीलाई केही गरिदिन्छ, त्यो खोलामा दुर्गन्ध सहेर सँगसँगै डुबान र बाढीको एउटा त्रास सहेर बस्नुपर्ने बाध्यता थियो, त्यो बाध्यताबाट अब व्यवस्थित बसोबास, सम्मान सहितको बसोबासमा हामी फर्किन्छौँ भन्ने आश बोकेर यहाँ लाइन लागिरहनु भएको छ। वा कहाँ बस्नुहुन्थ्यो हजुर?
ठिक। हजुर, म मनोरा जारबेटी मनोरा।
कति वर्ष बस्नुभयो त्यहाँ?
म अहिले 9 वर्ष भयो, 9-10 वर्ष भनौँ न,
कहाँबाट आउनुभयो नि मनोहरा चाहिँ तपाईँहरू?
72 सालबाट आएको छु म।
मनोहरा चाहिँ कहाँबाट आउनुभयो?
उता सिन्धुपाल्चोक, सिन्धुपाल्चोक
हो, सिन्धुपाल्चोकमा जग्गा जमिन छ कि छैन तपाईँको?
छैन। ऊ भूकम्पले त्यो 72 सालको भूकम्पले चाहिँ च्याचुच बनाएको थिएँ। अहिले माथि आएर नि अब उँभो हेरेर भिर छ होइन, उँभो हेरेर भिर छ, उँधो खोला छ। अनि त्यो पहिरोले तान्ने उँधो बारीले तान्ने उँधो माथि भिर अब भत्काउँछ बारीले, भूकम्पले। अनि त्यो बारी उता घर च्याकचुक पारिदियो अहिले। अनि त्यो पारिदिएपछि अनि हामी त त्यहाँ बस्ने ठाउँ भएन। अनि बस्ने ठाउँ
रुनु रुन लाग्नु भएको छ त, आफू बसिरहेको ठाउँमा डोजर चलेर विस्थापित हुँदा चिन्ता बढिरहेछ के हो बुवा?
मेरो फेरि छोरा नि, अब छोरा नि अस्ति 2 दिन 3 दिन मात्रै भएको छ कि, अनि त्यो झुन्डेर मरेको जस्तो फेरि टेन्सन रहेछ कि।
एकदम चिन्तामा।
फेरि त्यो माथि घर पनि भत्काइदियो, बस्ने ठाउँ नि। फेरि आमा बुवा नि फेरि त्यस्तो अपाङ्ग छ, आमा म पनि, फेरि बा मुटु रोगी छ, त्यस्तोहरू घर बस्ने ठाउँ पनि भत्काइदियो। माथि गाउँमा जाउँ भने फेरि बारी घर छैन, अनि साह्रै बिजोग भयो कि त्यो।
तपाईँले त पूर्जै नभएको जग्गा किन्नु भयो,
किनेको अब पूर्जा आउँछ भनेर मान्छेले बनाएर दियो त, कागती बनाएर दियो।
यो कागज तपाईँलाई हामी देखाउँछौँ यहाँ। यो मनोहरा लगायतका थुप्रै स्थानमा, यो मनोहराभन्दा वारिपट्टिको भाग हो यो छाप्रो भन्ने, यो काठमाडौँकै 35 नम्बर वडाको यो जग्गा चाहिँ यसरी भोलि पूर्जा आउँछ भनेर किनबेच समेत भएको छ। अघि एकजना त्यही मनोहरा क्षेत्रको एकजना दिदीले पनि 9 लाखमा जग्गा किनेको, त्यो 9 लाखमा जग्गा किनियो, भवन पनि बनाइयो 2 तलाको, बालबच्चालाई पढाउन सहज होला, तर घर पनि भत्क्यो, जग्गा पनि गयो भनेर उहाँले एउटा चिन्ता व्यक्त गरिरहनु भएको थियो। दिदीको पनि यही छ अवस्था। यो खोला कोरिडोर क्षेत्रमा जुन बसोबास भएको थियो, सुकुम्बासी भूमिहीनको नाममा बसोबास गरिएको थियो, त्यहाँ भूमिहीन सुकुम्बासी केही परिवार थिए भने त्यहाँ यस्तो खालको यो भूमाफियाको साम्राज्य चलेको थियो कि जसले पूर्जै नभएको जग्गा, खोला उकास जग्गा, सार्वजनिक प्रति जग्गा नै उहाँहरू जस्ता सोझा सिधा मान्छेलाई बेचेर उल्टै भूमिहीन सुकुम्बासीलाई नै ठगेर चाहिँ पूर्जा बन्छ, किनबेच गर्न सकिन्छ, मिल्छ, आउँछ भन्ने प्रलोभनमा पारेर यसरी किनबेचसम्म भएको थियो यो खोला क्षेत्रमा। त्यही भएर पनि जो रियल भूमिहीन सुकुम्बासी हुनुहुन्छ उहाँहरूले चाहिँ भनिरहनु भएको छ यो छानबिन हुनुपर्छ, हामी जग्गा जमिनै नभएका भूमिहीन सुकुम्बासीलाई चाहिँ राज्यले केही घाँसबास कपासको व्यवस्था गरिदियोस् र जसले त्यहाँ भाडामा लगाउने, ठुल्ठुला भवन बनाउने र किनबेच गर्ने गरी एउटा भूमाफियाको साम्राज्य चलाइरहेका थिए, राज्य तहकै ठुला मान्छेहरूको सेटिङमा उनीहरूमाथि छानबिन हुनुपर्छ भन्ने आवाज उठाइरहनु भएको छ। र हामी पनि यही भन्छौँ, जो वास्तवमै भूमिहीन हुनुहुन्छ, सुकुम्बासी हुनुहुन्छ, एउटा भुइँ मान्छे हुनुहुन्छ, उहाँहरूको पीडामा, उहाँहरूको यो घाँसपास कपासको यो राज्यले दिनुपर्ने सुविधामा कन्जुसाइ नहोस् र जसले भूमिहीन सुकुम्बासीको नाममा खोला किनार पर्ती जग्गा हडपेर किनबेचसम्म गर्ने महँगो भाडा असुलेर जुन कमाउ धन्दा चलाइरहेका थिए, अब उनीहरूमाथि पनि यो बस्ती भत्काएर मात्रै छोडिनुहुन्न, उनीहरूमाथि पनि छानबिन गर्दै कानुनी डन्डा बर्साउन राज्यले हिम्मत गर्नुपर्छ, बालेन सरकारले हिम्मत गर्नुपर्छ। यी तथ्यहरूले देखाइरहेको छ सरकारी प्रति जग्गा, खोला उकास जग्गा किनबेच भएको छ। उहाँहरू जस्ता सोझा सिधा मान्छेलाई झुक्क्याएर कमाउ धन्दा समेत चलाइएको छ र यतातर्फ पनि राज्यको ध्यान पुग्नुपर्छ।
मेरो त 9 लाखमा किनेको।
9 लाख
त्यतिखेर झक्क त्यतिखेर किनेको। अनि बनाएको त मैले के अरे 4 कोठा बनाएको, अनि माथि 4 कोठा तल 4 कोठा।
त्यहाँ पनि 10-15 लाख लगानी गर्नुभयो
त्यतिखेर किनेको त्यति लगानी गऱ्यो। अहिले त मलाई त रुन मन लाग्छ क्या, के गर्नु।
भनेपछि थाहा भएन त्यो खोलाको जग्गा हो सार्वजनिक जग्गा हो भन्ने चाहिँ।
सबैजनाले त्यसरी किनेर।
भनेपछि धेरै हुनुहुन्छ यसरी जग्गा किन्ने। यो पनि रहेछ तपाईँको, यो जग्गाको पनि बोक्नु भएको छ।
मेरो न जग्गाको होइन, यो के भन्छ नार त ऊ त्यहाँ कपडामा झोलामा कहाँ पऱ्यो पऱ्यो, अनि त्यत्रो सामान कसले निकाल्न सक्छ बच्चा।
ए
अनि त्यहाँदेखि भोलि पर्सि चाहिँ अलि के अरे ऊ भएको हुँदाखेरि हेर्न चाल्न, अनि त्यत्रो त्यस्तो भयो। अनि के गर्ने गर्ने मलाई त खानै मन लाग्दैन।
भनेपछि चिन्ता भएको छ, पिर एकदम लागिरहेछ, कहाँ फसायो भन्ने।
सबैजनाले किनेर त्यस्तो गऱ्यो भने त अब पनि त महिना पछि तिर्न सक्दैनौँ, कमाइ छैन भरे त्यसरी नै गर्छु भनेर भएको के अरे अलिअलि भएको पनि त्यसरी हाल्यो मान्छेको कुरा सुनेर होइन। अनि के गर्नु, अनि त्यस्तो गऱ्यो। अहिले त के न के कि माथि कि तल के पनि अन्त नि त्यस्तो भयो।
भएको आफ्नो पैसा पनि सडकमा गयो। दिदी रुन्चे रुन्चे हुनुहुन्छ।
रुन्चे होइन, मेरो त के अरे कति आज लगायत 5 दिन 6 दिन त न भात न पानी छ। के अरे हाम्रो एरिया भनेको चाहिँ भक्तपुर पर्छ, काठमाडौँ मनोहरा पर्छ।
मनोहरा पारिपट्टि
हामीलाई न सूचना दिएको थियो, माइकिङ गरेर बाहिर बाहिर त्यो जडीबुटीको पुल पारीदेखि माइकिङ गरेर चाहिँ जानुभयो। तर बस्तीमा चाहिँ तपाईँहरूलाई यति दिनको सूचना, यति दिनभित्र चाहिँ के अरे कोठा खाली गरिदिनु भनेर केही नभनिकन 81 12 गतेको बेलुका 5 बजे, 5 बजे भनेको तपाईँको रातिको बेलामा बस्तीमा आएर चाहिँ लगभग 50-60 जना प्रहरी आएर चाहिँ महानगरपालिकाको सबै टिम आएर चाहिँ 5 बजे चाहिँ घर खाली गर्नु भन्दै आएपछि हामीले सामान निकाल्न हाम्रो समय चाहिँदैन हामीलाई, न हामीलाई समय छ। नीति नियमले कानुनले हो भने 15 दिन 35 दिनको सूचना दिनुपर्छ। हामी पनि त मानवता हो नि त, तर हामी पशु होइन, हामीलाई पशु जस्तो व्यवहार गऱ्यो त्यहाँ। अनि त्यहाँबाट सामान निकाल्छु भन्दाखेरि पनि एउटा सामान निकाल्दा निकाल्दा डोजरले ड्याङ्ग हान्यो। के हामी चाहिँ मानवता होइन? हाम्रो मानव अधिकार केही छैन, हाम्रो अधिकार होइन? हामी यहाँ नेपालमा देशमा बसेपछि कि हामी नागरिक होइन? मान्छेले देशमा बाहिर विदेशमा त आफ्नो नेपाली गयो भने कति सम्मान गर्छ भने हामीलाई त कुकुरको जस्तो व्यवहार गरेको छ, हामीलाई पशुको जस्तो व्यवहार गर्ने हो। हामी यहाँ प्योर छानबिन हुनुपर्छ भने सरकारलाई हाम्रो पनि माग हो, तर छानबिन गरेपछि व्यवस्थित गर्ने हो नि त, तर अगाडि नै डोजर लगाएर व्यवस्थित गर्ने होइन नि त। होइन, हामी भनेको पीडित मान्छे हो के। मेरो छानबिन गर्नुहोस्, हरेक कुरा गर्नुहोस्, तर हाम्रो बच्चा सानो 3 महिना हुँदाखेरि लिएर आएको, अहिले मेरो छोरा 20 वर्ष भयो, त्यहीँ पानीमा डुबेर हरेक कुरा सङ्घर्ष गरेर अहिले जुन तपाईँले 2 तला 3 तला भन्नुभयो नि, त्यसको बारेमा चाहिँ म के भन्छु भने हामीले त्यहाँ खाइ नखाइ दुःख गरेर बारीमा पसेपछि के हामी डुबेर बस्ने? सधैँभरि हामी के डुबेर बस्ने? अनि घर बनायो भने चाहिँ यिनीहरू हुने खाने, त्यो छानबिन गर्नु पर्यो नि।
भनेपछि भाडा तिर्नु परेन, त्यो भएर भाडाको पैसा जोगाएर आफूलाई आफ्नै लागि राम्रो सुरक्षित घर बनाऊ भनेर बनाउनु भएको थियो।
घरले ऋण गरेर तपाईँको हेर्नुहोस् सुरक्षित पनि र बारीबाट जोगिनको लागि त हामीले घर बनाउनु परेन। मेरो 2079 सालमा बेलुका राति 12 बजी आउँदाखेरि घरको सरसामान केही निकाल्नु नपाएर सब क्षति भएर हामी बाहिर के अरे प्लानिङमा बसेर चौरीमा बसेर घर जोगाउनु लागि आफन्तमा बसेर घर त बनाउनु पर्यो, आफूसँग पैसा छैन, पैसा नभएपछि ऋण गरेर हामीले घर बनाउनु परेन, ऋण गरेर घर बनाएको छ त्यहाँ। अनि तपाईँको अहिले आएर यहाँ मिडियामा आएर चाहिँ हुने हो छानबिन होस्, तर हामी वास्तविकलाई हामी पीडित मान्छेलाई चाहिँ दिनु पर्यो।
बालेन सरकारसँग आशा पनि गर्नुभएको छ र सास छौन्जेल आश हुन्छ भने चाहिँ उहाँहरूलाई अब सरकारले यो जुन नाम दर्ता गरिरहेको छ, हाम्रो विवरण टिपिरहेको छ, वास्तविक भूमिहीन सुकुम्बासीहरूको छानबिन होस् र जसले ती सार्वजनिक प्रति जग्गा, खुला अवकाश जग्गा कब्जा गरेर भूमिहीन सुकुम्बासी जस्ता हामीहरू जस्ता परिवारको नाममा कमाउ धन्दा चलाएका थिए उनीहरूमाथि पनि छानबिन होस् र घाँस बाँस कपासको व्यवस्था राज्यले गरोस् भन्ने आश गर्नुभएको छ।
सर्वसाधारणलाई मात्रै होइन, माफियालाई पनि गरोस्, यो चाहिँ म यसरी भन्छु। त्यहाँ त भनौँ खोला
भनेपछि त्यो बस्ती मात्रै होइन, त्यहाँको धेरै खोलाको जग्गा अरूले नम्बरी बनाइसके भन्ने हो तपाईँको।
धेरै खोलाइ छ छ हो। त्यति बेला त अब स्वयं मेरो बच्चै नाति नातिना जन्मिया थिएनन्, ब्याचलर गरिसकेका छन् अहिले। त्यसले गर्दा अब त्यहीँको नागरिक त त्यहीँ सबै भएर त्यसले गर्दा त्यो भन्नुभन्दा पनि के हुन्छ भने अब फल्नीले भनी भन्छन्, म त यहाँ त्यहीँ वरिपरि छिमेकी सबै भनौँ न, त्यहाँ त 40औँ वर्षदेखि चिनजान गरे मान्छे हुँ। त्यसले गर्दाखेरि यो चाहिँ माफियालाई पनि त्यो जुन छ नि एउटा भूमाफिया छ, त्यो एउटा सञ्जाल छ, जुन सञ्जाल पहिला त्यो जुन मन्त्रालयमा हुनुहुन्थ्यो कृषि मन्त्री, उहाँले नै गर्नुभयो क्या, भूमि सुधार मन्त्री जगन्नाथ आचार्यको पालामा दर्ता चाहिँ उहाँहरूले 22-23 सालको गर्नुभयो, पूर्जा पछाडि निकाल्नुभयो, त्यहाँबाट माहौल यो भयो, खोलै कब्जा गरे।
खोलै कब्जा गरे।
यो चाहिँ हो, यो चाहिँ मैले बोल्नुपर्ने सत्य तथ्य भनेर मैले भन्नुपर्दा पनि यसो मलाई यो त त्यो भित्तैसम्म थियो, अर्थात् तल यो अहिलेको आँखा हस्पिटल पनि त्यो पनि पर्ती हो, त्यो तलैसम्म यस्तो लेफ्ट साइड जान्छ तलैसम्म।
जस्तै तपाईँले भनेको यो मनोहराको खोला चाहिँ कहाँ थियो? भक्तपुरको भित्तैसम्म के हो?
तर आउन त म कोही पनि चिन्दिनँ मनोहराको मान्छेहरू होइन, यहाँ सबै खाले छोटे बडे मान्छे छन्, अब किन भन्नु। त्यसले गर्दाखेरि यो छानबिन हुनु एकदम राम्रो हो बाबु, यसमा चाहिँ कुनै कसैलाई दोष लाउने ठाउँ छैन।
मतलब यो सरकारले वास्तविक भूमिहीनलाई चाहिँ जग्गा दिन्छ, केही गर्छ भन्ने हो।
अलि डाङडुङ्गे तरिकाबाट दियोस्, गरोस्, दिन्छ दिँदैन हाम्रो जिन्दगी बित्यो, मैले पाउला मैले गरौँला भन्दा पनि हामी त के जसरी पनि बित्छौँ, अहिले पनि कोठाइमा छौँ हामी, केही छैन त्यो मुला त्यहाँ भत्क्यो त्यहाँ जान्छन्, अहिले पनि पोका सारेर कोठा खोज्दैछन्, केही फरक परेन होइन। तर भावी सन्ततिहरू चाहिँ यस्तो खालको के जहाँ पायो ऐलानी भेटो दर्ता गरो, उता भेटो दर्ता गरो, पीडित त पीडितै रह्यो नि त पुस्तौँ पुस्ता, त्यो नहोस्। त्यो त मैले भनेर भेटेरै भन्छ मन छ क्या मलाई यो दुई सरकारलाई भेटेरै मसँग फोटोकपीहरू पनि थिए पहिलीका, पहिला खिचेका, मलाई यहाँ राणाहरू पनि भेट्न जान्थे, तपाईँले यत्रो धेरै राख्नुभएछ यो के गरेको भने मैले दिएँ, सक्छौ भने लु गर भने।
सरकारलाई भेटेरै खोला खाए भनेर देखाइदिन भन्दैन भन्छ, पहिला खिचेको खोलाकै।
त्यसमा माओवादी आएनन् कि काङ्ग्रेस आएन कि एमाले आएन कि सबै नेतै नेता, यी भुसुन्डी नेताहरू सबै आए, पाएसम्म सबैले बिचरा गरिबलाई नै ठगे ठग्न चाहिँ। तर के हुन्छ भने जो त्यहाँ गरिबले पाओस्, म यति भन्छु, मैले नपाउँ मलाई केही छैन। के 70 वर्ष उमेरमा मैले जग्गा पाएर काँधा बोकेर हिँड्ने कुरो आउँदैन। तर के हुन्छ भने अब मेरा पनि नाति नातिना यस्ता छन् नि त तपाईँहरू जस्तै, अब यसमा चाहिँ अलिकति चोट नपरोस् भन्ने मात्रै हो।
बालेन शाह नेतृत्वको यो सरकारसँग उहाँहरू आशावादी पनि हुनुहुन्छ। यो सरकारले सबैमाथि छानबिन गरेर हामी जस्ता भूमिहीन सुकुम्बासी जुन भूमि मान्छेहरूलाई चाहिँ एउटा घाँसबास कपासको व्यवस्थापन गर्छ, गर्नुपर्छ भन्ने आशा पनि उहाँहरूले व्यक्त गरिरहनु भएको छ। सरकारसँग धेरै नै आशावादी हुनुहुन्छ। यसै कारण पनि हामीले आफ्ना आवाज नराखिकन, बल प्रयोग नगरिकन सहज तरिकाले हामी बस्ती छोडिदिएका हौँ भन्ने धेरै अधिकांशको भनाइरहेको छ। र यहाँ जुन 12 गते एकाबिहानै थापाथलीको सुकुम्बासी भूमिहीन भनिएको बस्तीमा डोजर चल्यो, त्यसपछि यहाँ यो त्रिपुरेश्वरको यो स्थानमा उहाँहरूलाई तपाईँहरू जग्गा जमिन नभएका वास्तविक भूमिहीन सुकुम्बासी हुनुहुन्छ भने आउनुहोस्, यो दर्ता प्रणालीमा जोडिनुहोस् भनेर सरकारले आह्वान गर्यो। जुन वैशाख 12 गते नै दर्ता गर्दा 181 घरधुरी यहाँ दर्ता हुनुभएको थियो, जसमा 850 जनाको परिवार रहेको थियो। र वैशाख 13 गते 386 घरधुरी यहाँ दर्ता हुन आउनुभएको छ र यो घरधुरीमा 1535 जना जुन सदस्य रहेको विवरण यो यहाँ दर्तामा भएको देखिन्छ भने जुन वैशाख 14 गते आज समेत यो दर्ता गर्ने क्रम चलिरहेको छ। यहाँ निकै ठुलो लाइन देखिरहेका छौँ हामीले, बाहिरदेखि भित्रसम्म उहाँहरू एउटा व्यवस्थित बसोबासको आश बोकेर यो सरकारले भूमिहीन सुकुम्बासी हामी जस्ता दुखी पीडितहरूलाई हेर्छ, न्याय गर्छ भन्ने एउटा आश बोकेर, विश्वास बोकेर उहाँहरू यसरी लामबद्ध भएर आउनुभएको छ, नाम दर्ता गरिरहनु भएको छ। आज मात्रै पनि यो 4 बजेसम्म नै 300 बढी घर परिवारले यहाँ आफ्नो नाम दर्ता गर्नुभएको छ। आज समग्रमा यो 12 गते, 13 गते र आज 14 गतेसम्मको यो हिसाब गर्दा झन्डै झन्डै 800-900 परिवारले हामी भूमिहीन छौँ, सुकुम्बासी छौँ, हामीलाई व्यवस्थित बसोबास अर्थात् जग्गा जमिन दिएर हामीलाई स्थापित गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भन्ने माग गरिरहनु भएको छ। अब यसलाई छानबिन गर्दै यो सरकारले यहाँ नाम दर्ता गरेका परिवारहरूको सम्पूर्ण विवरण हेर्दै उहाँहरू वास्तविक भूमिहीन सुकुम्बासी हो कि होइन भनेर यसलाई यकिन गरेर कहिले वास्तविक भूमिहीन सुकुम्बासीलाई व्यवस्थित गर्ला, कहिले व्यवस्थित बसोबासको एउटा सुनिश्चित गर्ला, यो आशा बोक्दै यहाँ आउनुभएका परिवारमा यो आशा निराशामा परिणत नहोस्, सरकारले ध्यान दियोस्। र यहाँ धेरैले भनिरहनु भएको छ, हामीले त्यो लालपुर्जे नभएको जग्गा किनेका थियौँ, घर बनाएका थियौँ, हाम्रो लाखौँ पैसा डुब्यो भन्ने गुनासो पनि कतिपयले गर्नुभएको छ। कतिपयले पछि पूर्जा आउँछ भनेर कागज गरेर केही लाख पैसामा तिनी खोला उकास जग्गा किन्नु भएको विवरण समेत हामीलाई देखाउनु भएको छ। यसरी सार्वजनिक प्रति जग्गा खोला उकास जग्गालाई, सरकारको जग्गालाई आफ्नो पन्जामा लिएर कब्जा गरेर भूमिहीन सुकुम्बासीको नाममा जसले एउटा लुट धन्दा चलाएका थिए, रजाई गरेका थिए, भाडामा लगाएर भाडा असुल्ने धन्दा चलाएका थिए, उनीहरूमाथि पनि अब राज्यले छानबिन गर्नुपर्छ र छानबिन गर्दै वास्तविक भूमिहीन सुकुम्बासीलाई व्यवस्थित गर्ने काम सरकारले छिटोभन्दा छिटो गरोस् र जसले वास्तविक भूमिहीन सुकुम्बासीको नाममा खोला कब्जा गरेर सार्वजनिक प्रति जग्गा कब्जा गरेर भाडामा लगाउँदै कमाउ धन्दा चलाइरहेका थिए उनीहरूमाथि पनि सरकारले छानबिन गर्दै कारबाहीको दायरामा ल्याउने प्रक्रिया यथाशक्य छिटो थालनी गरोस्। यो भूमिहीन सुकुम्बासी जसको जग्गा जमिन छैन भन्ने दाबी गर्नेहरूले पनि यही खोजिरहेका छन् यो सरकारसँग, वास्तविकता बाहिर ल्याएर हामीमाथि न्याय होस्, गरिब भुइँ मान्छेहरूलाई समेत सरकारको अनुभूति होस् भन्ने आशा गरेका छन्। र प्रधानमन्त्री बालेन शाहसँग धेरैले हामीलाई उहाँले निराश बनाउन नभन्ने एउटा विश्वास र खुसी पनि व्यक्त गरिरहेका छन्।